अहिले भने हामी बुटोल नारायणगढ सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पनि दुम्कीबासको विनय पुलमा छौँ र यो बर्सातको समयभन्दा अगाडि यो नयाँ पुल निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने गरी अहिले यस ठाउँमा काम भएको अवस्था छ। हजुरकै विशेष अनुरोधमा आज पनि हजुरसम्म चाहिँ विनय पुलको अपडेट भिडियो लिएर आएको छु र पूर्वी खण्डको यो अन्तिम पुल रहेको छ ठुलो 12वटा पुलमध्येको र आज यहाँ के कस्तो निर्माण कामहरू भएको छ आज हामी हजुरलाई जानकारी दिनेछौँ, देखाउनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरकै आफ्नै युट्युब च्यानल गण्डकी टिभी।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अगाडि हामी देख्छौँ यो चाहिँ पूर्वपट्टि हो भने त्यसै गरी एउटा स्पान त्यहाँ ढलान भइसक्यो, त्यसै गरी अर्को स्पान पनि दोस्रो स्पान पनि ढलान भइसकेको छ भने त्यसै गरी यो तेस्रो स्पान पनि ढलान भयो र त्यसै गरी अगाडिपट्टि देख्न सक्नुहुन्छ त्यो चौथो स्पान पनि ढलान भयो भने अब बाँकी चारवटा स्पानको लागि अहिले यहाँ गडर राख्ने काम भएको छ। र त्यसै गरी अब त्यहाँ हामी छवटा गडर देख्न सक्छौँ, त्यहाँ स्टक रहेको छ। यो चाहिँ अब भोलि र पर्सिमा यो गडर राखेर सम्पन्न हुनेछ। भनिसकेपछि अब यस ठाउँमा भने टोटल चाहिँ तपाईँको चारवटा स्पानमा भने लगभग 20वटा चाहिँ तपाईँको गडर राख्नुपर्नेमा लगभग अब 14वटा चाहिँ राखिसकेको अवस्था छ। भनिसकेपछि दुईवटा स्पानमा भने तपाईँको पुरा भएको छ, पाँच पाँचवटा 10वटा राखिसक्यो र त्यसरी बाँकी दुईवटा भने चाहिँ तपाईँको दुई दुईवटा राखिएको अवस्था छ गडर, जुन हामी देख्न सक्छौँ। र अब यस ठाउँमा भोलि र पर्सिमा त्यो बाँकी छवटा पनि राखेर सम्पन्न हुनेछ। र त्यसरी अहिले वैकल्पिक बाटोको रूपमा चाहिँ अहिले अगाडि देख्न सक्नुहुन्छ हजुर, त्यहाँबाट चाहिँ अहिले वैकल्पिक रूपमा चाहिँ सवारी लागि बाटो बनाएको छ। यो वर्षाको सबैभन्दा अगाडि जसरी भए पनि यो पुल चाहिँ सञ्चालनमा ल्याउनु पर्ने हुन्छ। र यो पुल हजुरले देखिहाल्नुभयो भाँचिसकेको अवस्था छ। यो पुल भाँचेको कारणले गर्दाखेरि अहिले यस ठाउँमा चाहिँ वर्षा सबैभन्दा अगाडि जसरी भए पनि सञ्चालनमा ल्याउनु पर्ने बाध्यतात्मक परिस्थिति आएको अवस्था छ।
अब भने यस ठाउँमा अर्को गडर राख्नको लागि जुन अघि भर्खरै हामीले 6वटा गडर हजुरलाई देखाइसके उक्त ठाउँमा अब यो टेलर जानेछ र तत्पश्चात यहाँ भएको दुईवटा क्रेन पनि जानेछ र त्यहाँ पुगिसकेपछि एकपटकमा एउटा गडर लिएर आउने हो र गडरको दुईतर्फको भागमा एक एकवटा क्रेन बसेर टुचनले उचालेर टेलरमा राख्नेछ र टेलरले ढुवानी गरेर यस ठाउँमा लिएर आउनेछ र पुनः फेरि दुईवटा क्रेन यस ठाउँमा आएर गडरको दुईतर्फको भागमा बसेर उचालेर चाहिँ तपाईँको यस ठाउँमा जाने र यो गडर राख्नुपर्ने हो उक्त पुलमा राखिनेछ। यसरी चाहिँ तपाईँको योभन्दा अगाडि पनि हामीले हेरिसकेको हो कसरी राखिनेछ भनेर। र आज भने हामी हजुरलाई छुट्टै एङ्गलबाट योभन्दा अगाडि हामीले तल्लोपट्टि बसेर हजुरलाई देखाएका थियौँ भने आज भने हामी हजुरलाई यो पुरानो पुलबाट देखाउने प्रयास गर्नेछौँ ताकि हजुरलाई अझ स्पष्टसँग अझ नजिकबाट हजुरले देख्न पाउनुहुनेछ। र त्यसै गरी अब जुन हिसाबले यहाँ गडर राखिसकेपछि एउटा स्पानमा 5वटा गडर राखिसकेपछि त्यो 5वटा गडरलाई पनि एक आपसमा रडहरूले जोडिनेछ र पछि यस ठाउँमा सटिङ गरेर ढलान गर्नेछ। त्यो गडरलाई चाहिँ तपाईँको जहाँ जहाँ जोड्ने हो जोइनमा पनि ढलान गरिसकेपछि बल्ल यो माथि चाहिँ तपाईँको सटिङ गरेर यो स्पान ढलान गर्नेछ। यो हामी हजुरलाई पछिल्लो चरणमा बिस्तारै बिस्तारै जसरी जसो काम अगाडि बढ्दै जानेछ सोही अनुसार अपडेट मात्र हजुरलाई देखाउँदै गइसकेपछि हजुरलाई अझ स्पष्टसँग बुझ्नुहुनेछ। तर अहिलेलाई भने यो गडर कसरी राखिनेछ हामी हेर्नेछौँ। र त्यसै गरी यो वर्षाको समयभन्दा अगाडि जसरी भए पनि यो पुल सञ्चालनमा ल्याउनु पर्ने हुँदा हामी हजुरलाई यो विनय पुलमा के कस्तो निर्माण कामहरू भइरहेको छ हामी हजुरलाई पछिल्लो दिनहरूमा अझ चाहिँ तपाईँको विस्तृत रूपमा अपडेट भिडियो मार्फत हजुरलाई बुझाउने प्रयास गर्नेछौँ। र त्यसै गरी अहिले यो जुन किसिमको नयाँ पुल रहेको छ, नयाँ पुलको लेन्थ भनेको पुरानो पुलभन्दा अलिकति बढिरहेको छ। पुरानो पुलको लेन्थ भनेको 245 मिटर रहेको छ भने नयाँ पुल भने 254 मिटरको रहेको अवस्था छ। र त्यसै गरी अहिले जुन किसिमको गडर रहेको छ यो गडरको लम्बाइ भनेको 31.75 मिटर लामो रहेको अवस्था छ। र त्यसै गरी यस पुलमा बिचमा 8वटा पिलर रहेको छ जसको कारणले गर्दाखेरि यस ठाउँमा 8वटा स्पान हुने भयो र 4वटा स्पानमा भने ढलान भइसक्यो। अब 4वटा स्पान ढलान हुन बाँकी रहेको छ, बाँकी सबै काम भइसकेको छ। र त्यसै गरी अब पुलको दायाँ बायाँ सडकसँग जोड्नको लागि एप्रोच गर्ने काम बाँकी रहेको छ र त्यसै गरी ग्याबिन वाल पनि यस ठाउँमा उठाइसकेको अवस्था छ। र अब भने हामी यहाँ कसरी काम गरेको चाहिँ हेर्नेछौँ।
र त्यसै गरी यो अब पाँचौँ स्पानमा चाहिँ तपाईँको यहाँ दुईवटा गडर राखेको छ भने जुन चाहिँ अहिले दुईवटा गडर जोड्न लागिरहेको छ। र त्यसै गरी छैटौँ गडरमा पनि स्पानमा पनि चाहिँ तपाईँको दुईवटा गडर राखिसकेको अवस्था छ। र त्यसै गरी सातौँ र आठौँमा भने सबै सम्पन्न भएको अवस्था छ। पाँचवटा पाँच पाँचवटा 10वटा गडर राखिसकेको अवस्था छ जुन हामी हेर्दै जानेछौँ।
र योभन्दा अगाडि हामीले सातौँ स्पान र आठौँ स्पानमा गडर कसरी राखियो भनेर हजुरसम्म चाहिँ राखिसकेको हुँदा योभन्दा अगाडिको अपडेट यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र त्यसै गरी अहिले हामी नारायणगढदेखि झन्डै 59.5 किलोमिटर अगाडि बुटवलतर्फ छौँ। र त्यसै गरी यो भनेको पूर्वी खण्डको 12वटा पुलमध्ये यो अन्तिम पुल रहेको छ मेजर पुलहरूमा। र मेजर पुल भनेको 25 मिटरभन्दा लामो पुललाई चाहिँ तपाईँको बुटवल नारायण सडक खण्डले मेजर पुलको नामाकरण गरिएको छ। र त्यसै गरी अब यस ठाउँदेखि दाउन्नेको उकालो भने झन्डै 5 किलोमिटरको हारीमा रहेको छ, जुन चाहिँ पूर्वी खण्डको इन्डिङ पोइन्ट रहेको छ। र उक्त इन्डिङ पोइन्टसम्म भने यो विनय पुलदेखि इन्डिङ पोइन्टसम्म भने कुनै पनि ठाउँमा पिच भएको छैन। तर दुम्किबास बजारमा भने अब पिच गर्नुभन्दा अगाडिको कामहरू भने भएको छ। हामी हजुरलाई छुट्टै अपडेट मार्फत हजुरलाई देखाउने प्रयास गर्नेछौँ। र त्यसै गरी नारायणी पुलदेखि यो विनय पुलसम्म भने खण्ड खण्ड रूपमा लेफ्ट राइट दुई साइडमा पिच भएको अवस्था छ। तर यो विनय पुलदेखि दाउनेको उकालो जुन चाहिँ पूर्वी खण्डको इन्डिङ पोइन्ट रहेको छ उक्त ठाउँसम्म भने कति पनि पिच भएको छैन, जुन हामी हजुरलाई अब पछिल्लो अपडेट भिडियो मार्फत देखाउने प्रयास गर्नेछौँ। र त्यसै गरी अब 6वटा गडर राख्न बाँकी रहेकोमा आज 3वटा राखिनेछ भने सायद हजुरले यो भिडियो हेरिन्जेलसम्म बाँकी 3वटा गडर पनि राखेर सम्पन्न हुनेछ। भनिसकेपछि अब भोलिसम्ममा यो विनय खोलाको पुलमा भने सबै गडरहरू राखेर सम्पन्न हुनेछ। र अब जुन किसिमको गडर रहेको छ गडरलाई अब एक आपसमा जोड्नेछ र गडरलाई जोडिसकेपछि ढलान गर्नेछ। गडरको जुन किसिमको जोइन्ट रहेको छ जोइन्टलाई ढलान गरिसकेपछि बल्ल स्पानमा चाहिँ तपाईँको सटिङ गरेर बाँकी स्ल्याब ढलान हुनेछ, जुन हामी हजुरले पछिल्लो अपडेट भिडियोमा जसो जसो यहाँ काम हुँदै जानेछ सोही अनुसार हजुरले अपडेट मार्फत जानकारी दिँदै जानेछौँ। र त्यसै गरी अहिले पूर्वी खण्डमा भने यो विनय पुल र त्यसै गरी अरुण खोलाको बिचमा अहिले पिच भइरहेको अवस्था छ। र त्यसै गरी पश्चिम खण्डको कुरा गर्नुपर्दा अहिले बुटवलदेखि औद्योगिक क्षेत्रमा अहिले फाइनल पिच भएको छ, जुन हामीले योभन्दा अगाडिको अपडेट भिडियो मार्फत हजुरलाई जानकारी गराइसकेको छु। र त्यसै गरी अब पूर्वी खण्डमा कुन ठाउँमा पिच हुनेछ, पश्चिम खण्डमा कुन ठाउँमा पिच हुनेछ र त्यसै गरी पूर्वी खण्ड र पश्चिम खण्डको सडक खण्डमा अहिले कुन कुन ठाउँमा कति कति मिटरको पिच भयो र कति कति मिटरको पिच हुन बाँकी रहेको छ, यो पनि हामी हजुरलाई पछिल्लो दिनहरूमा अपडेट मार्फत जानकारी दिँदै जानेछौँ। कृपया यसपछिको अब आउने अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। र अहिले बुटवल नारायण सडक खण्डको भौतिक प्रगति भनेको 64% हारीमा रहेको छ। र त्यसै गरी कुल सडक खण्डको लम्बाइमा लगभग 82% हारीमा पिच सडक खण्ड रहेको भन्ने कुरा रहेको छ। यो त हामी हजुरलाई पछिल्लो दिनहरूमा पिच सडक खण्डको बारेमा एउटा ठाउँदेखि अर्को ठाउँसम्म कति मिटरको पिच भयो हामी हजुरलाई जानकारी दिइसकेपछि पक्कै पनि हामीलाई थाहा हुने कुरा भयो। तर निर्माण कम्पनीको दाबी अनुसार अहिले टोटल सडक खण्डको लेन्थमा 82% हारीमा पिच सडक खण्ड रहेको भन्ने कुरा रहेको छ। र यो पिच सडक खण्ड भयो भन्दैमा फेरि अब काम सकिसकेको अवस्था भने होइन, किनभने धेरै ठाउँहरूमा अहिले फाइनल पिच हुन बाँकी रहेको छ अथवा भनौँ दुई पटक पिच हुने हो। त्यस कारणले गर्दाखेरि धेरै ठाउँमा फाइनल पिच हुन बाँकी रहेको छ र त्यसै गरी अब पिच भएको ठाउँमा पनि ड्रेनको कामहरू बाँकी रहेको छ र त्यसै गरी जुन किसिमको सडकको बिच भएको मिडिया डिभाइडरको पनि कामहरू बाँकी रहेको छ, धेरै कामहरू बाँकी रहेको छ। तर अहिले एक हिसाबले कसरी हुन्छ एकतर्फी रूपमा भए पनि पिच गर्ने लक्ष्यका साथ अहिले पिचलाई मात्रै फोकस गरेको हुँदा अहिले चाहिँ तपाईँको पिचको हिसाबले चाहिँ तपाईँको झन्डै 82%को हारीमा पिच भएको भन्ने कुरा रहेको छ, जुन हामी हेर्दै जानेछौँ। र अब भने हामी यो पुलमा गडर कसरी राखिनेछ अर्को एङ्गलबाट हेर्नेछौँ र तत्पश्चात हामी थप अन्त्यमा कुराकानी गर्नेछौँ।
यो भ्याउला त यो वर्षा यो असारभन्दा अगाडि भ्याउँछ है। पानी आउने बित्तिकै त खतम हुन्छ, बाढी आउने बित्तिकै गाडीलाई समस्या भयो कि गाडी। त्यत्रो ठुलो बुलो भएको थियो हुन्थ्यो। यो रडरलाई वेल्डिङ गरेर पछि ढलान गर्छ।
फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको यहाँ काम गरेको प्रगति हजुरलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी आजको अर्को अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि स्वस्थ रहनुहोस्। धन्यवाद।